सिसा फुटाले त्यो माथिबाट नत्र भित्रै मर्थे। अनि त्यो सिसा फुटाले त्यो टाउको छिराएर रोडमा हाम फालेको।
तपाईँ हाम फाल्नुभयो त्यहाँबाट?
हजुर।
तपाईँ एक्लै आउनु भएको थियो?
एक्लै भन्नाले एकजना अर्को साथी उता बेडमा छ, त्यो साथीसित चाहिँ आज त्यो एयरपोर्टमा भेट भएको थियो कि आउने बेला, त्यो बैतडीकै विश्वजी हो त्यो।
तपाईँ घर कहाँ हो दाइ?
मेरो घर त पहिलेको घर चाहिँ बैतडी नै हो, अब अहिले चाहिँ म धनगढी कैलाली बस्छु।
धेरैजसो बिरामीहरूको बर्न इन्जुरी देखिएको छ। 8 जना बिरामीहरू हुनुहुन्छ, जसमा 4 जना पुरुष बिरामी, 3 जना महिला बिरामी र 1 जना इन्फन्ट बच्चा बिरामीहरू हुनुहुन्छ। जसमध्ये चाहिँ नि 20% बर्न इन्जुरी भएको 4 जना बिरामीहरू हुनुहुन्छ, 9% बर्न इन्जुरी भएको 1 जना, 5% बर्न इन्जुरी भएको 1 जना र बच्चामा चाहिँ नि 2% को बर्न इन्जुरी छ।
यो पेट्रोल बम अथवा कुनै किसिमको एक्सप्लोसिभ्सहरूले दिने किसिमको इन्जुरिज नै हो, बर्न इन्जुरिज नै हो। र यसमा बेसिकल्ली हामीले जुन हिसाबमा बिरामीहरू यहाँ ल्याइएको छ, सुरुमा आउँदाखेरि त धेरै नै इन्जुरिजहरू भएको देखिन्छ, तर उहाँलाई चाहिँ प्रपरली रिससिटेट गरिसकिएको छ र यो एक्सप्लोसिभ इन्जुरिज भनेर भन्छौँ हामीले, यो चाहिँ जुन चाहिँ नि बर्न नै हो।